हेलो नमस्ते गुड इभिनिङ सबैजनालाई। यतिखेर चाहिँ हामी लेक साइडतिर छौँ। यहाँ देख्न सक्नुहुन्छ यो लेक साइडबाट चाहिँ पामे जाने बाटो कति जाम छ यो बेलुकाको समयमा। हेर्नुहोस् न कति धेरै गाडी आएको, किनकि पामेमा चाहिँ पोखरा इन्टरनेसनल बेलुन फेस्टिभल लागेको छ नि त, त्यही भएको कारणले गर्दा पनि होला यति भिड भएको। तपाईँहरू देख्न सक्नुहुन्छ यो बाटो कति प्याक छ। मलाई बाइक चलाउन पनि एकदमै गाह्रो भइरहेको छ। ट्राफिकले यता रोक्छ, यता भन्छ, उताबाट बाइक आउँछ, साह्रै गाह्रो रहेछ हौ गाइज। हेर्नु न कति प्याक। यो चाहिँ अब बेलुन फेस्टिभल छ नि त, अनि त्यहाँ माथि न्यु इयर पनि आयो नि त, अङ्ग्रेजी नयाँ वर्ष 2025 आज लास्ट हो, 31 फर्स्ट हो आज, भोलि त 2025 हुँदैछ। त्यो भएको कारणले गर्दा पनि धेरै मान्छेहरू यता घुम्न आउने गर्दछन्, त्यसले गर्दाखेरि पनि यति धेरै प्याक भएको हो। देख्न सक्नुहुन्छ कति झिलिमिली छ बेलुका, कति रमाइलो छ लेक साइडको माहौल तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाहिरी देशका मान्छेहरू पनि घुम्न आउँछन्, धेरै मान्छेहरू घुम्न आउने गर्दछन्। तपाईँहरू हेर्दै जानु, म बिस्तारै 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 अगाडि बढ्दैछु। साह्रै गाह्रो छ, फेरि रोकिन पर्यो। तपाईँहरू हेर्दै जानुहोस् अगाडि कहाँसम्म रहेछ जाम, हेरौँ है त। बिस्तारै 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 क्लच र ब्रेक समाउँदा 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 हातै दुखिसक्यो। उताबाट पनि त्यत्तिकै आएको छ। झन् यो बेलुकाको समयमा झन् धेरै प्याक हुन्छ कि, किनकि बेलुका धेरै मान्छे घुम्न आउँछन् लेक साइडतिर। बिहान अनि दिउँसो खासै हुन्न, पुरै यो बाटो फेरि दिउँसोमा त खाली हुन्छ, त्यहाँ आउने जाने अलिअलि गाडी मात्र हो, नत्र खाली हुन्छ। तर बेलुकाको समयमा भने टु मच हुन्छ कि यहाँ गाडीहरू। अनि यो नयाँ वर्षले गर्दा, उता फेस्टिभलले गर्दाखेरि पनि, अनि मान्छे त्यो बेलुन फेस्टिभल बेलुनमा उड्नलाई आउँछन् कि बेलुनमाथि चढ्नलाई, त्यो भएको कारणले गर्दा पनि यस्तो प्याक भएको हो। ल गाइज, फाइनल्ली हामी चाहिँ यो जाम चाहिँ कट्यौँ। जाम कटेर चाहिँ लेक साइडबाट पामेतिर लाग्दैछौँ। लगभग लगभग अब हामी जाममा चाहिँ परिन्न होला। हेरौँ अब अगाडिको बाटो कस्तो छ, गाडीहरू त आइरहेछ। एकदमै चिसो छ यो ठाउँको मौसम यतिखेर। लास्टै झन् पोखरा भन्ने बित्तिकै चिसो ठाउँ भइहाल्यो, त्यहाँ माथि पनि यो त एकदम चिसो मौसम, पुसको मौसम होइन, पुस महिना त चिसो नहुने त कुरै भएन। चिसो छ, टोपी लगाएर, जुत्ता लगाएर, टक्क ज्याकेट लगाएर बाइकमा हिँडे पनि जाडो छ गाइज। के गर्ने अब, जानै पर्यो, जाने भनेर आएपछि पुग्नै पर्यो। हेर्नुहोस् न अगाडि कति दामी दामी बत्ती बलेका होटलहरू छन्। के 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 होला के यो, हेर्नु कति झिलिमिली देखिएको। आहा, यहाँ फेरि घुम्नुको मजै छुट्टै छ क्या। फेरि दिउँसोमा केही पनि देखिन्न, राति घुम्नुको मजा नै बेग्लै छ गाइज, राति घुम्नुको मजा नै बेग्लै छ। ससुरालीतर्फ जाँदैछौँ यतिखेर हामी।
यो झिलिमिली हेर्दै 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 चिसो खाँदै चिसो खाँदै चाहिँ जाँदैछौँ। कतिखेर पुग्ने हो, बेलुकाको 7 बजिसक्यो। अब यहाँबाट हेरौँ कति टाइम लाग्छ, अगाडि बाटो कस्तो छ, जाम छ कि छैन, खुल्ला छ कि बाटो बिग्रिया छ कि के छ, हेर्दै हेर्दै हिँडिरहेछौँ। गाडीहरू त उताबाट आइरहेको छ अझै पनि, के छ अब अगाडि जाम छ कि के छ। बाटो चाहिँ बिजी बिजी नै रहेछ है रोड चाहिँ। ल फाइनली हामी ससुराली आएर खाना खाएर पनि अब चाहिँ मकै भुटेर मारी चाहिँ सातु बनाएर लिएर जाने भनेर मकै छोडाएर मकै भुट्दैछौँ। तपाईँहरू हेर्दै जानुहोला। सालो भाइ पनि यहाँ यी कुदिरहेछन्, यता मेरी श्रीमती मकै भुट्ने भनेर अब चाहिँ यतापट्टि आगो बाल्ने ठाउँतिर जाँदैछौँ। ट्याक्क अब आगो बाल्नु पर्यो अनि दाउरा खोज्नु पर्यो, त्यसपछि कराईमा चाहिँ मकै भुटेर चट्ट लानु पर्यो। चुलो कता छ खोइ, चुलो कता छ? चुलो चाहिँ यतापट्टि रहेछ है, यता भित्रपट्टि रहेछ, ठुलो रहेछ चुलो पनि, तर आगो छैन, आगो बाल्नु पर्ने रहेछ।
ल है गाइस, यहाँ चाहिँ अब मकै छोडायो, अब मकै यतातिरै यता आगो बालेर चाहिँ अब मारी मकै भुट्ने हो गाइस। अब यहाँ मेरो सालो सफल, यता बुढी नेम नेम। ए यहाँ हाम्रो चाहिँ आगो बाल्ने कार्यक्रम हुँदैछ। यता केही लाइट छैन है, बत्ती लाइन गएको छ।
छ।
ल बत्ती आगो बालौँ सफल। ए त्यस्तो नगर, त्यस्तो त्यो लाइटर बिग्रिन्छ खोलिरहेपछि।
नगर यो लाइटरै बिगार्छ नि त्यसरी। जा अब दाउरा लिएर आइज। म पनि दाउरै छैनन्, कहाँबाट ल्याउने भनेको। खालि ल्याउनु यत्रो खोयाले मात्र आगो बाल्न आउँछ तपाईँलाई?
त्यही खोया खोया अहिलेको खोया हाल्न पऱ्यो नि त, आइहाल्छ नि आगो बाल्न।
म त त्यो हालेर बाल्थेँ नि गरेँ।
के त्यो पेट्रोल रहेछ त्यो गाइस। ल यहाँ दाउरा नभएर आगो बाल्न एकदम समस्या छ। दाउरा भेटिएन, दाउरा कता छ? अब यहाँ मकै पोल्ने भनेको, मकै भुट्न भनेको, मकै भुट्ने दाउरा भेटिन गाइस। दाउरा कता छ? अन्धकार, अन्धकारमा दाउरा कता छ त? दाउरा कता छ त? दाउरा, दाउरा यता रहेछ।
ताउलो
फाइनल्ली आगो बल्यो। अब चाहिँ यहीँ मकै सर्लक्क भुट्ने हो। यहाँ कराई बसालिसकेको छ। अब सरर म मकै भुट्नतिर लाग्छु। तपाईँहरू हेर्दै जानु है त, हेर्दै जानुहोस्। यहाँ चाहिँ मकै भुटिन्छ है, मकै हाल्यो सरर मकै भुट्ने। तपाईँहरू हेर्दै जानुहोस्। यहाँ मकै एकछिनमा फुलै फुल उठ्छ। अब ल मकै पाक्दैछ है, यहाँ फुल फुल उठ्यो। अहिले यो करै भरिन्छ फुल उठेपछि चाहिँ। भनौँ भनेको यो फुल उठ्ने मकै चाहिँ होइन है, यो सातु बनाउने मकै हो। त्यो भएर।
फुल यहाँ अलिकति घिउ हाल्ने नि फुल त उठ्छ, तर हामीले सातु खानालाई बनाउनु लागेको।
ल गाइस, ल मकै पाक्दैछ है यहाँ, पटङ tongue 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 फुल उठ्दैछ। ल हेर्नुहोस्, ल टङ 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 tongue tongue फुल उठ्दैछ।
मकै भुटेको,
अब मारी खानुपर्छ है, आज रातभरि मकै खाने हो।
मकै भुट्ने हो।
फाइनल्ली गाइज मकै भुटेर सिद्धो। यतिखेर रातको 9 बजिसक्यो, 10, ए 10 बजिसक्यो।
10 बज्न लाग्यो।
ल 10 बजिसक्यो, हामी मकै भुटे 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 छौँ। ल यता अब आगो पनि बलिरहेको छ, एकछिन आगो ताप्ने कार्यक्रम हुन्छ, अनि त्यसपछि सुत्ने कार्यक्रम हुन्छ। ल आजको लागि सबैजनालाई बाई बाई। अनि म चाहिँ यतातिर छु, म पनि देखाउँछु है त तपाईँलाई। म चाहिँ यतातिर छु, बत्ती यहाँ माथि बलिरहेछ, मकै यता भुटेर यहीँ छोपेर राखियो। ल सबैजनाले भ्लग हेर्नुहोला। Bye bye, good night, take care, have a sweet dream.